सरदरभन्दा कम पानी पर्छ, वर्षा हुन्छ भनिसकेको छ। त्यसले के इम्प्याक्ट पर्छ मैले त्यो पनि भने। अब यहाँको विचारमा चाहिँ के छ, यो वर्ष सरदर नै भन्दा नै पानी कम पर्ने हो?
हो, अब यसपालि विभिन्न जुन संसारका यो जलवायुसँग सम्बन्धित मोडेलहरू हुन्छन्, त्यो मोडेलहरू भनेको चाहिँ समुद्रको सतहको तापक्रममा आएको परिवर्तन, त्यसपछि समुद्रको सतहमा आएको तापक्रमको परिवर्तनले चाहिँ जुन ट्रेडमिल भन्छ त्यो हावाको करेन्टको फ्लो कताबाट कता बग्छ भन्ने कुराहरू लगायतका कारणहरूले गर्दाखेरि एसिया क्षेत्रमा खास गरेर चाहिँ अब यो इन्डोनेसियाभन्दा हाम्रो यता नेपालको यो पाकिस्तानसम्मको अर्थात् चाहिँ हाम्रो पूर्वी जति यो पश्चिमी भूभाग छ भनौँ न, इन्डोनेसियाबाट पश्चिमी भूभागमा सरदरभन्दा लामो औसतको सरदरभन्दा अर्थात् 30 वर्ष वा सोभन्दा बढी समयको आधारमा सरदर निकालिन्छ।
हजुर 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 हजुर
30 वर्षमा कुनै वर्ष कम वर्ष होला, कुनै बढी भयो होला, कुनै कम भयो होला, कुनै बढी कम बढी भयो होला, होइन?
हजुर
त्यो कम बढी कम बढीको जुन आकलनबाट चाहिँ एउटा औसत भ्यालु निकालिएको हुन्छ। त्यो औसतभन्दा कम वर्षा र केही ठाउँमा औसत वर्षा हुने, केही ठाउँमा औसतभन्दा कम वर्षा हुने भन्ने खालको प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले नेपालकोले निकालेको छ, त्यही प्रक्षेपण भारतको मौसम विज्ञान विभागले निकालेको छ, त्यही प्रक्षेपण श्रीलङ्काको मौसम विभागले निकालेको छ, त्यही प्रक्षेपण चाहिँ अहिले इन्डोनेसियाले पनि निकालेको अवस्था हुनाले ती देशहरूले फिलिपिन्सले, इन्डोनेसियाले, भियतनामले, थाइल्यान्डले, होइन, भारतले त्यसको आधारमा चाहिँ कम पानी परेपछि के केमा असर हुन्छ भनेपछि धान खेतीमा असर हुन्छ, उखुमा असर हुन्छ, उखु खेतीमा असर हुन्छ भनेर तपाईँलाई थाहा छ केही दिन अगाडि भारतले चाहिँ उखु चिनी चाहिँ निर्यातमा चाहिँ रोक लगाएको छ।
हजुर रोक लगायो। हजुर
हो, यो पनि एउटा प्रिपेरेटरी एक्सनै हो।
हजुर
भनेपछि धेरै देशहरूले चाहिँ अबको जुन सम्भाव्य अवस्था छ, जसलाई हामी चाहिँ अङ्ग्रेजी भाषामा एलनिनो भन्छौँ,
हजुर एलनिनो।
एलनिनोको चाहिँ अवस्था भनेको नर्मल अवस्थामा चाहिँ एलनिनो भएको वर्षमा हाम्रो एसिया क्षेत्रमा कम पानी पर्छ, तर त्यसको ठिक अपोजिट अस्ट्रेलियाभन्दा पूर्वपट्टिको भागमा अर्थात् चाहिँ ल्याटिन अमेरिका र दक्षिण अमेरिकासम्म अत्यधिक वर्षा हुन्छ। फेरि यस वर्ष चाहिँ त्यतातिर ठुलो वर्षा हुँदैछ भने यतातिर चाहिँ सुक्खा खडेरीको अवस्था चाहिँ हो र त्यसमा नेपाल पनि पर्छ।
हजुर
अब यसको पाटो के हो भनेपछि फेरि त्यो भनेको पानी नपर्ने चाहिँ होइन, पानी पर्छ।
हजुर
हाम्रो नेपालको भूभागमा कस्तो भइरहेछ भनेपछि बढी पानी परेपछि त धेरै ठुलो बाढी आउने, अर्थात् चाहिँ 50 वर्षमै एकचोटि आउने बाढी या 100 वर्षमै एकचोटि आउने बाढी, त्यो खालको सम्भावना रहन्थ्यो। सायद त्यस्तै सम्भावना नभए पनि बाढी यस वर्ष पनि आउँछ, पहिरो यस वर्ष पनि आउँछ, सडक अवरुद्ध यस वर्ष पनि हुन्छ, तर अन्य वर्षको तुलनामा कम हुन्छ भन्ने आकलन एउटा सम्भाव्यता मात्रै हो।
हजुर 100% त होइन।
100% हुँदैन कहिले पनि।
हजुर।
यो सम्भाव्यता चाहिँ 100% कुनै पनि विश्वको कुनै मोडलले चाहिँ यो 100% नै हो भनेर चाहिँ भन्दैन। तर औसतभन्दा कम वर्षा हुने प्रक्षेपण समुद्रको सतहमा आएको अहिले व्यापक फेरबदल जुन तापक्रममा परिवर्तन आइरहेको छ र यो परिवर्तन अस्ट्रेलियाको मेट अथोरिटीदेखि लिएर हाम्रो दक्षिण एसियामा चाहिँ अब यो विश्व मौसम सङ्गठनको क्षेत्रीय अफिस भारतमा छ, उसले निकालेको जुन प्रक्षेपण यी सबैको आधारमा नेपाल सरकारले पनि निकालेको हुनाले चाहिँ अत्यधिक वर्षा नभए तापनि कम वर्षा हुन्छ। कम वर्षा हुनुको अर्थ चाहिँ त्यो पनि ठाउँअनुसार फरक पर्छ। सुदूरपश्चिममा एक खालको सिस्टम छ, अर्थात् लुम्बिनी प्रदेशमा सबैभन्दा कम हुन्छ कि भन्ने खालको देखिएको छ। भनेपछि पूर्वी भागमा कुनै कुनै ठाउँमा औसतकै हाराहारीमा पनि हुन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ बाढी पहिरोको जोखिम चाहिँ यस वर्ष पनि रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।